बल्ल 10 महिना बित्यो यार।
10 महिनापछि भेट्दै।
अब फेरि आनन्द।
ए ऊ आइपुग्यो होइन। अब आनन्द, अब यहाँदेखि उताको जिन्दगी आनन्द, कहाँ नजाने र फेरि।
ल खरेल फाइनल्ली घर आउँदैछु, कस्तो लागिरहेछ भनिदेऊ।
मलाई एकदम धेरै खुसी लागिरहेछ। बल्ल बल्ल 10 महिना बित्यो यार।
10 महिनापछि भेट्दै।
अब फेरि आनन्द।
अब फेरि आनन्दको दिन आयो। सो आज चाहिँ फाइनल्ली म घर जाँदैछु। अनि त्यसपछि सुजाताले उता भिडियो अलिअलि बनाइरहेछ, त्यही भएर मैले चाहिँ यता जोड्नको लागि मात्रै बनाएको। आनन्दले घर आउन मन छ भिडियो नबनाइकन, त्यही पनि सुजाताले चाहिँ बनाउन भिडियो तिमी पनि अल्छी गर्छ भन्न थाल्यो, अनि त्यही भएर चाहिँ बनाउँदैछु म भिडियो। सो अबको ठ्याक्कै 18 घन्टापछि भेट होस्। अरे नमस्ते मामा। सो म चाहिँ रेडी भइसकेँ अब जानको लागि। अहिले मेरो 5:30 बजीतिर यहीँ होटलको एकजना मान्छे, अब हाम्रो साथी भनौँ न, बुढो मान्छे हो, त्यही पनि ऊ चाहिँ आउँदैछ लिनको लागि, यहीँनिर छ। अनि त्यसपछि अब म लगभग 17 भनेपछि अब ठ्याक्कै 12 मिनट बाँकी छ। त्यसपछि म रेडी भइसकेँ अघि। आज पुरा लोकल भएर हिँडिँदैछु, चप्पल, ट्र्याक, भेस्ट अनि यस विन्ड सिटर। विन्ड सिटर चाहिँ जाडो हुन्छ भनेर लगाएको भएर, किनभने एयरपोर्टमा सुत्नुपर्छ नि त, त्यति बेला जाडो हुन्छ। सो अहिले चाहिँ म सिसेल्सबाट अब श्रीलङ्का जान्छु। 10 बजी रातिको फ्लाइट छ, श्रीलङ्का 3 बजी पुग्छु। त्यसपछि 5 घन्टाको ट्रान्जिट छ। अनि त्यसपछि बिहान 8 बजी हिँडेको, दिउँसो 12 12:30तिर पुग्छु म काठमाडौँ नेपाल। खरेललाई भेट्न पुगिहाल्छु।
अब 18 घन्टा पछाडि भेटिन्छ।
अब ठ्याक्कै 14 घन्टा 18 घन्टा पछि भेट हुन्छ। सो त्यसपछि 1-2 दिन काठमाडौँमा यसो घुमघाम गरेर अनि घर जानु मन छ। अब सबैजनालाई भेट्न एकदम एक्साइटेड छु। अनि त्यसपछि अब पनि फेरि हामी युट्युबमा ब्याक हुँदैछौँ होइन, सबैजनाले माया गरिदिनु होला। We are again back in YouTube. छोटो समय काम गरे पनि जे होस् एउटा जिन्दगीको रमाइलो एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स, धेरै कुरा सिक्यो यहाँनिर। हामी काम गर्ने ठाउँ चाहिँ त्यहाँ माथि हो, तपाईँहरूलाई थाहा छँदैछ, मैले अलिअलि देखाइहालेको छु होइन। यही हो सायद जिन्दगीमा अब पैसा कमाइएछ अलिक धेरै भने घुम्न आइएला यहाँ। अब के थाहा, अब जे पनि हुनसक्छ, बा अलिक महिनापछि अर्को ठाउँमा बा काममै आउनु पर्ने हो यहाँनिर। जिन्दगीको के टुङ्गो छ र। ल लाग्यो अब चाहिँ मस्त लाएर। सिसेल्स चाहिँ म पहिला नै भनेको थिएँ होइन, सेम लाइक नेपाल जस्तै छ क्या, ए टु जेड नेपाल जस्तै हो। अनि उही समुद्रले गरेर मात्रै अलिक फरक भएको, नभए पाहाडमाथि जुन त्यो हुस्से लागिरहेको हुन्छ त्यो सब माथि पाथी भएर जाँदाखेरि त्यस्तो देखिन्छ। अनि भेडेटारहरूतिर त्यस्तो देखिन्छ, एउटा पाहाडदेखि अर्को पाहाड त्यस्तै छ क्या सेम। अहिले चाहिँ यहाँ हाम्रो ड्राइभरले केही खाने हो, त्यही भएर मार्ट गएको छ भित्र, अनि त्यो लिएर अनि त्यसपछि अब मेरो लगभग फ्लाइट अझै 3-4 घन्टै बाँकी छ। ठिकै छ, भोलि यति बेला त आनन्दले रुममा बसिरहेको हुन्छ, मस्त आनन्दले सुत्ने हो। कति 10 महिना भयो मजाले नसुतेको पनि, 5 घन्टा 5 घन्टा सुतेर दिउँसो 1 घन्टा पनि सुत्न पाइँदैन थियो। पकायोहरू अनि खाँदा ओर्दा धन्दा सन्दा गर्दा ओर्दा। बाफ्रे यस्तो एसी चलिरहेछ, आनन्दले देख्न सकिन्छ। फ्लाइट चाहिँ एकदम खाली रहेछ, जे होस् अब धेरै मान्छे छैन, जे होस् एकजनालाई 3वटा सिट, यहाँ 3वटा सिट छ नि त, 1 2 म बसेको 3, सो एकजनालाई एउटा 3वटा सिट एकजनालाई भइरहेछ। अनि त्यसपछि खै ब्ल्याङ्केट स्ल्याङ्केट पनि दिँदैन। कतार एयरवेजमा आउँदाखेरि त टिभी सिभी अगाडि, यहाँ अगाडि टिभी, अनि त्यसपछि सिरानी त दिएछ, ब्ल्याङ्केटहरू सबै दिएको थियो। यहाँ त दिएको छैन, बाइसबाट दिन्छ कि जाडो भएर। मैले धन्न यो एउटा लिएको थिएँ, विन्ड सिटर लगाएको थिएँ। अहिले चाहिँ आनन्द भइरहेछ मस्त, जे होस् तातो तातो भइरहेछ यो लाएर। अब भरेसम्ममा के के दिन्छ हेरौँ।
म चाहिँ फर्स्ट टाइम आएको होइन, त्यही भएर मलाई खासै देख्न छैन। उसले पनि फोन गर्छु अनि त्यो लगेज लिएर खै फोन पनि गर्दैन। म अब यहाँभित्र आएर बसेँ, सायद यहीँ होला होइन। उसको फ्लाइट आएको त लगभग 33 मिनट भन्दै हुन्थ्यो अघि दाइले, एकजना बाहिर दाइले। अब पानी परेर त बौला जस्तो भइसक्यो कपाल। अब मेरो आँखा यता उता मात्रै छ क्या, कताबाट आउँछ भनेर, किनभने त्यहाँनिर लिफ्ट छ होइन, त्यहाँबाट पनि आउँछ, सो यहाँबाट पनि आउँछ। त्यही भएर चाहिँ अब हेरौँ कताबाट आउँदो रहेछ भनेर।
मुटु ढुकढुक हुँदैछ। सो फाइनली गाइस आइपुग्यो आइपुग्यो। अब किन यहाँ आएन भनेको यही हो त।
बुढालाई भेट्नुलाई पनि राम्री राम्री भएर आएछ।
ल्याउ बोक। छ्या जाँदा पनि रोएको यार।
रोइदिइहालेको। जाँदा पनि उरुकै, आउँदा चाहिँ मेरो अलिअलि आँसु आए जस्तो छ।
रुस्तम भाइ पनि आउँछु भन्दै हुन्थ्यो, आएन, गाडी नै पाएन।
कहाँ छ? आएन? एक्लै आइदिएको कस्तो लागिरह?
छ्या
के हो?
बिचुत्तिन्छ बिचुत्तिन्छ।
ल गाइस फाइनल्ली नेपाल आइपुग्यो। नेपाल आउँदाको त्यो खुसी अनि त्यसपछि आफ्नो बुढी भेट्दाको खुसी बेग्लै छ क्या।
होइन र, म यहाँ हेरिरहेको थिएँ, यहाँ हेरिरहेको थिएँ।
रुइसक नि त, पहिला रुइसक न। म त जुन जहाँबाट एराइभल भएको त्यहीँबाट ल्याउँछ होला भनेको त भरे होइन रहेछ क्या।
त्यही भन्छ नि त। आएर अहिले देखेपछि अन्त
ल्याउनु चाहिँ यताबाट ल्याउँछ। कति बेर भएर बसेको।
अघि आएको, अघि ऊ यहाँ बाहिर बस्दा बस्दा गरेको।
ल अब हामी बाहिर जान्छौँ। अलिअलि मेरो नि आँसु आयो
आयो आएन, छोरा त रुको थिएन, झन् आउँदा के रुन्छ।
होइन? ल ल हेर्दै गर्नु होला। अब बाहिर जान्छौँ एकछिन। रुस्तम भाइ मेरो भाइ पनि आउँछु भन्दै थियो, ऊ चाहिँ गाडी पाएन अरे आएन। सो अब हामी ट्याक्सी लिएर एकैचोटि घर जान्छौँ, केही पनि भएन।
के भन्नु
अहिले भर्खर आइफोनले भिडियो गरेको, अब फेरि गोप्रोबाट गर्दैछु भिडियो। सो हामी चाहिँ पठाउमा जानुपर्ने। अब पठाउ चाहिँ एकछिनबाट। कहाँ कहाँ ए ब्याग छ।
गाइस, फाइनल्ली हाम्रो मोटे सरकार पनि आइपुग्यो होइन। तर मलाई कस्तो अजुबा लागिरहेछ,
फाइनल्ली नेपाल। हजुर बाजे किन लाग्यो भन न?
मतलब कस्तो कसलाई कसलाई लिनु आएको जस्तो होइन। साँच्चै भनेको भित्र बस्दा पनि कस्तो लागेको क्या, ला म कसलाई लिन आएको, आफ्नै बुढोलाई लिन आउँदा पनि यस्तो छ।
आफ्नै बुढा लिन आउँदा यस्तो भन्छ, झन् बोयफ्रेन्ड लिन आउँदा त के भन्थ्यो सक्यो होइन गाइज।
सो हामी चाहिँ अब निस्किसक्यौँ होइन। बुढाबुढीको भेट भयो क्या,
यसलाई चाहिँ म बुढा जस्तो लागेन अरे, कसलाई लिन आएको कसलाई लिन आएको जस्तो लाग्यो अरे।
अनौठोवाला फिल भइरहेको क्या अझै पनि कि त्यो त्यत्रो।
10 महिना पछि भेट हुँदा यस्तो त भइहाल्छ नि त। 2 वर्ष पछि भेट भएको त यसले मलाई चिन्दैन पनि थियो होला। सो अब चाहिँ पठाउलाई
तर म हेरेको हेरै भयो क्या, यताबाट आउँछ भनेर मस्त यस्तो हेरेर बसेको, भित्रबाट आयो क्या। तर
अब पठाउ बोलाउने अनि त्यसपछि दुईजना सर जाने। सो let's go भन्दा नि पानी परिरहेको काठमाडौँको मौसम जाडो रहेछ नि। हाम्रोमा त गर्मी न गर्मी थियो यहाँ, अहिले पानी परेर होला गर्मी भएको।
आज परेको, अघि बिहानदेखि परेको। अब तिमी नै बनाऊ, म बनाउँदिनँ।
ल हामीले ट्याक्सी पनि पाइसक्यौँ। दाइले हामीलाई लगिदिनु हुन्छ, एटमा हुँदैन नि त।
अरे अनि अगाडि देख्दैन
अनि त्यसपछि अब अरू त यस्तै हो, रुस्तमको चाहिँ गाडी पाएन अरे र उसले नआइज भन्यो अरे। सो हामी जान्छौँ अब रुममा।
के भन्छ, तिमीलाई आइसकेको थियो नि त। अनि उहाँदेखि आउनु 20 मिनट लाग्छ भने, अनि 20 मिनटमा त हामी भिज्यो।
लु सुजु बस म हो र 20 मिनटमा पुग्छौ मोटी।
म होइन रुस्तम भाइ चाहिँ 20 मिनटमा आइपुग्छु भन्नु अनि।
अन्त मोटी उदेव
ल गाइज हामी आइपुग्यौँ होइन, हामी होइन म आइपुगेँ।
म
ए यो टाइममा चाहिँ देख्दो रहेछ क्या,
टाइमर कति मिनट भयो भनेर आनन्द भइरह।
5 सेकेन्ड रहेछ।
सो गाइज अब हामी आधी बाटो
जिन्दगीको केही आनन्दको पलहरू।
यस्तै हो,
ए ऊ आइपुग्यो होइन, अब आनन्द, अब यहाँदेखि उताको जिन्दगी आनन्द। कहाँ नजाने र फेरि, अब ऊ चाहिँ विदेश नजाने रे होइन,
जानुपर्छ, सँगै जानुपर्छ।
जाँदाखेरि सँगै अब यसरी नै एक्लै चाहिँ नजाने अरे होइन। अहिले चाहिँ हामी ट्याक्सीमा छौँ अनि मस्त पानी परिरहेछ।
अनिलको रुममा आएको थियौँ। अनि त्यसपछि अनिलले चाहिँ खासमा चाबी अर्को भाइलाई दिएको अरे, त्यो भाइ चाहिँ झापा गइसक्यो अरे। अनि त्यसपछि अर्को भाइले फेरि ल्याइदिँदैछ अरे। अब कहिले होले भाइले होइन पठाउलाई दिएर अनि पठाइदिने अरे। अनिल पनि फेरि झापामै छ क्या। अनि सुरुमा जानुभन्दा अगाडि जहाँ रुममा बसेको थियौँ अहिले पनि त्यहीँनिर। अनि यसरी नै सुजुले नै ब्याग बोकाएको थियो, मैले पनि बोकाएको थिएँ, यसरी नै मलाई पुऱ्याउन गएको थियो। अहिले फेरि लिएर पनि यसरी नै आउँदैछ। सो फाइनली I'm back in Nepal.
सिर्फ फरक मेरो कपालमा मात्रै छ।
कस्तो खुसी आनन्द लागिरह नेपाल आउनु पाउँदा यार। त्यो छुट्टी नै खुसी नै बेग्लै हुन्छ क्या नेपाल आउनुको त्यो खुसी, आफ्नो गाउँको हावापानी।
रुइदेऊ रुइदेऊ, ज्यादा त रुको अब रुइदेऊ।
अघि अघि तिमीले रुवाइहाल्यौ नि एकछिन, अलिकति रुवाइहाल्दो रहेछ।
तर रुएन गाई त्यो मान्छे, जाँदा पनि रुएन आउँदा पनि रुएन, यस्ता हुन्छ बुढा।
किन रुइन? आँखाभरि आँसु भयो। कस्तो।
ल गाइज यहाँ चाहिँ हामी आइसकिसकेको छौँ रुममा होइन। अनि हाम्रो महाशय चाहिँ यहाँनिर मस्त पल्टिरहनु भएको छ। यो झन् पछाडिको हरियो कलरले त आमा गोरे गोरे देखिरहेछ।
मोटाएर आइरहेको रहेछ अलिकति होइन। अझै अस्ति बिमारी भएर अलिक घटेको होइन नि, अहिले त यत्तिको मोटो छ, झन् अस्ति अलिक मोटै थियो। अनि हामीले चाहिँ खाना नखाएको कति घन्टा भइसक्यो, बिहान 8 बजीदेखि कसैले खाएको छैन, उसले पनि बिहान 8 बजे।
सुजुको हातको चाउचाउ र अन्डा खाँदैछु गाइस म 10 महिनापछि।
कस्तो लाग्दैछ त?
यो जस्तो स्वर्गमा कहीँ भेट्दिनँ।
ओहो।
ल देखाइदेऊ न अन्डा र चाउचाउ।
अनि हाम्रो चाउचाउ र अन्डा चाहिँ यहाँ पाकिसक्यो होइन। ओहो हेर कस्तो दामी भएछ। अब चाहिँ हामी मस्त लगाएर दुईजना खान्छौँ होइन।
ग्यास बन्द गर,
फेरि ग्यास यस्तो उयो छ कि ग्यासको यो नै छैन क्या गाइज। It's मेरा हिम्मत नहीं होगा।
लु बन्द गर। यस।
तल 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 गरिदियो।
ल हाम्रो चाउचाउ र अन्डा चाहिँ रेडी भइसक्यो। अनि बुढाबुढी चाहिँ एकै ठाउँमा खानु लाग्यो।
रुमको बसे जस्तै याद आयो यार बिर्तामोडको।
बिर्तामोडको बसाइ पनि यस्तै हुँदै थियो। ल अब चाहिँ हामी खान्छौँ अन्डा र चाउचाउ। ल आजको दिन अब यस्तै यस्तै भयो, तपाईँले हेरिहाल्नुभयो होइन। आज नेपाल आएको पहिलो दिन सुजाताले यता अलिअलि भ्लग बनाएँ, मैले आउँदाखेरि हल्का फुल्का अलिअलि बनाएँ। अब त्यही जोडेर हालेँ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। अब चाहिँ रेगुलर हाल्ने भन्ने बाचा बन्धन साथ हामी अगाडि बढ्ने प्रयास गर्दछौँ। अरू कुरा अब सुजाता केही भनिदियो भने त कस्तो लागिरह आज?
मलाई एकदम धेरै खुसी लाग्यो। मैले अघि भनिसकेको छु होइन सबैजनालाई, मलाई कस्तो लागेको छैन उसलाई थाहा छैन होइन, उसलाई थाहा हुन पनि नदिउँ।
ए भिडियोमा भनिसकेको छ, ठिकै छ। म अब मै हो भ्लग एडिट गर्ने त, मैले हेरेर थाहा पाइहालेँ। तपाईँले यति बेला हेर्छ थाहा पाइसक्नुभयो, मैले झन् त्योभन्दा अगाडि थाहा पाइसकेँ। So thank you so much for watching our video. के कस्तो लाग्यो होइन, 10 महिनापछि उसलाई भेट्दा मलाई पनि एकदम खुसी लाग्यो। अब म एकदम एक्साइटेड छु घर जानुलाई, सबै आमा बाउ यताउता सबैजनालाई भेट्नको लागि, साथीहरूलाई, अनि मेरो दुईवटा तिनवटा कुकुर कुकुर्नीहरूलाई भेट्नको लागि एकदम एक्साइटेड छु। कुकुर डगहरूलाई हौ,
कुकुर नै भनेर साइड हान्छ।
तिमीलाई होइन कि, तिमीलाई त भेटिसकेँ त मैले नि, तिमी कुकुर्नी होइन,
तिम्रो भाषाहरूले नबुझेर म बुझ्छु कि होइन।
त्यस्तो होइन कि, कस्तो कुरा गर्छ। ल अब अनि अब हामी भोलि भनेको चाहिँ हामी लगभग काठमाडौँ मलतिर जान्छौँ।
कुकुर कुकुर नै
अनि अलिअलि फोन बनाउनु पर्ने छ, अनि त्यसपछि अलिअलि लुगा किन्नुपर्ने छ कसै कसैलाई। म पनि एक दुईवटा किन्छु, धेरै त किन्दिनँ, अलिअलि किन्छु।
कसै कसैको नाम मात्रै हो।
सो भोलिको दिन पनि रमाइलो हुन्छ होला। पर्सिको दिन बेलुका भयो भने हामी जान्छौँ कि त अर्को दिन जान्छौँ। सो कुन दिन हुन्छ थाहा छैन। सो अब म आइसकेपछि सुजाता अलिक थोरै बोल्छ भन्ने थाहा छ तपाईँहरूलाई भिडियोमा, त्यो पनि बोल्नु खोज्दैछ, बोल्नु के बोल्नु बोल्नु पर्यो।
बोल्दिनँ, धेरै बोलिसक्यो।
ल हेर्दै गर्नु। Thank you so much for watching our video. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। भोलि भेटौँला।